न्युयोर्कको ज्याक्सन हाइटमा नेपाली मोमो क्याफेमा आइपुगेको छौँ। हामी ब्रेकफास्टको लागि आएको छौँ है। ज्याक्सन हाइट यहाँ हेर्न सक्नुहुन्छ। हामी यहाँ आजको ब्रेकफास्ट हाम्रो यहाँ नेपाली बहिनीले खोलाउनु भएको रहेछ। यहाँ हामी आएको छौँ अनि उहाँ नै हुनुहुन्छ यहाँको ओनर। बहिनी नमस्ते, हजुरको यसो परिचय पाऊँ।
नमस्कार, मेरो नाम सिनीमाया गुरुङ, घर गोर्खा।
अनि यहाँ तपाईँको यो चाहिँ नि मोमो पसल है, यहाँ सबै कुरा खान पाउँदो रहेछ।
हो दिदी।
यी तातो तातो सेल चाहिँ नि रेडी भएको छ। यता चाहिँ नि किचन है प्रिपेयर हुँदैछ। अब तल बेसमेन्टतिर पनि छ। यहाँ चाहिँ यति मात्रै रहेछ, तल बेसमेन्टमा छ है। यसरी तल बेसमेन्टमा गएर हाम्रो मितिनी छोरी, ए नमस्ते। ल यसरी गएर तल यहाँ हाम्रा ब्युटिफुल दिदी बहिनीहरू, मेरो दिदी सिनियर दिदी, मेरो बहिनीहरू सब यहाँ, मेरो नन्दजी यहाँ बहिनीहरू यहाँ ब्रेकफास्ट खान। के तिमीहरू ब्रेकफास्ट खान वेटिङ गरेको हो खाना? Okay, enjoy your breakfast. Popular typical जे पनि। हाम्रो आज लास्ट दिन हो न्युयोर्क सिटीमा है, लास्ट मर्निङ, त्यही भएर नेपाली टिपिकल खाना आएको होइन हामी। ओके, इन्जोय है सबैजना, इन्जोय। सेलरोटी हेर्न सक्नुहुन्छ अनि अचार। दिदी ल तातो तातो सेलरोटी खानु, बहिनी तातो तातो चिया पनि है। अनि के के छ ल सबैजना ल चिया अर्डर गर्नुहोस् है। हामी लेडिज ग्रुप नास्ता सास्ता खायौँ अनि त्यसपछि अब हेर्न सक्नुहुन्छ है हामी कति अब ब्युटी प्रडक्टहरू चाहिन्छ हामीलाई, त्यही भएर हामी के किन्न जाँदैछौँ बहिनी?
मेकअपको सामान।
मेकअपको सामान। राइट, मेरो बहिनीले चाहिँ एकदम राम्रो वर्ड। कता हो त्यो सवारी?
लिपस्टिक किन्न जान लाग्यो दिदी, साथीहरूलाई लिपस्टिक।
लिपस्टिक, लिपस्टिक पाउडर त नि अब आइमेलाई यति नक्कल पार्नुपर्छ है। त्यही भएर न्युयोर्कको अब यहाँ अमेरिकामा आएपछि मेकअप प्रडक्टहरू पनि यसो हेरौँ न भनेर हामी चाहिँ नि लेडिज ग्रुप भनेको के अरे, लेडिज ग्रुप अरू कता हरायो आएको छैन, हामी चाहिँ नि ल किन्न जाँदैछौँ। हामी ब्युटी मेकअपतिर आइपुग्यो है ज्याक्सन हाइटमा। यहाँ रोडमा हामी चाहिँ नि ल भिजिट दिशामा, भिजिट दिशामा, पश्चिम दिशा के अरे दुईहरू पश्चिम दिशामा। यहाँ हामी गीत गाउँदै हामी ज्याक्सन हाइट न्यु बाटोमा चाहिँ हामी यस्तो हुँदै हिँडेको छ है, हामी इन्जोय गर्दै। आज हाम्रो खाना ल नेपाली थाल सेट, यता छोरीले चाहिँ नि चिकन विथ राइस, यता मेरो नन्दजीले चिकन होइन नन्दजी, ओके। यता मेरो बहिनीले पनि चिकन है, दिदीको चाहिँ नि मोमो आएको छैन, अब सुन वेटिङ। ल यता मेरो दिदी बहिनी हो, ल यता हेरिबक्स्योस् हजुरहरू के के हो। ल मासु भुटुवा, कोही चिकन है, तिमी नि भुटुवा दाल चटनी, ल इन्जोय गर्नुहोस् है। हाम्रो यहाँ साउनी बहिनीले एकदम यहाँ मिठो गरेर पकाएर ल्याएको छ। कविता गुरु युट्युबमा, यो चाहिँ युट्युबमा जान्छ बहिनी है। ओके, यो चाहिँ नि सुप मोमो, झोल मोमो भन्छ यसलाई, झोल मोमो। ल इन्जोय गर्ने है दिदी, ल ओके।
आज हामी अमेरिका भ्रमणको 10औं दिनमा छौँ। समय गएको हामीले पत्तै नपाएर 10औं दिन बित्यो जस्तो लागेको छ। आज हामी यो अमेरिका आउनलाई जति पनि सुविधा अथवा हामीलाई असुविधा सुविधा सबै प्रोभाइड गरेर यो नुपेरा ट्राभलका म्यानेजिङ डाइरेक्टर हाम्रो रमेश लामाज्यूले हामीलाई सहजीकरण गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
एकछिन नबोल्न।
हामी जाँदैछौँ अब इभिनिङको फ्लाइट छ, अहिले 4 बजे 5 घन्टापछि हामी अमेरिका छोड्दैछौँ। यो भ्रमणमा तिता मिठा हामीबाट केही कमी कमजोरी भयो भने एकदमै माफी चाहन्छु। म मेरो तर्फबाट हो, उहाँहरूले त खासै के गरेको छ, विशेष गरेर मेरो तर्फबाट उहाँहरूलाई मैले कन्भिन्स गरेर लिएर आएको कारणले मेरो तर्फबाट माफी माग्न चाहन्छु होइन। र आफूले ठाउँ ठाउँमा प्रेसर दियो होला, त्यसमा माइन्ड नगर्नु होला। र हामी हाम्रो तर्फबाट केही उजा त गर्न सकेनौँ, एउटा सानो मायाको चिनो आफै लिएर लाउनु होला अथवा के गर्नु होला। तर हामीले चाहिँ नगद नारायण थोरै यहाँको सर्भिसको लागि एकदमै एकदमै मेहनत गरेर कहिले कहिले 12 घन्टा कहिले 14 घन्टा खटेर सपिङ मार्केटमा गएको छ, भात खाने बेलामा पनि पर्खेर बसेर गरिदिनु भयो।
एप्रिसिएट।
एकदम धैर्य धारण गरेर हाम्रो यो यात्रालाई सफल गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हाम्रो बेलायतमा रहने नेपालीहरू कोही बेलायत जान के अरे अमेरिका जान
थप्पडी थप्पडी
थप्पडी थप्पडी
यो हामी सबैको तर्फबाट मेरो ल ल काम यति मिहिनेत गरेको छ। ल ल सबैलाई ल अब रमेश आउनु।
अब म के नमस्कार, तपाईँहरू मलाई यत्रो विश्वास गरेर आइदिनु भयो, धेरै धेरै आभारी छु। यति छोटो समयमा हामी बसाइ भयो, मबाट थुप्रै कमजोरीहरू भएको छ, म स्वीकार्छु यसमा थुप्रै डाउट्सहरू, किनभने मैले कहिले पनि यो गरेको थिएन। मेरो ट्राभल त थियो नै, तर विशेष गरी ओलम्पिकको लागि मात्रै टिकट अपरेट गर्थेँ मैले। अनि अब त्यसमा पनि सडन सिटिजनहरूको लागि अनि दाइले मलाई मेरो एकाउन्टमा पैसा पठाइदिएपछि म चिन्नु भेटघाट भएर दाइ र मेरो खास अब फिजिकली भेटेको थिएन, कुराकानी भइरहेको थियो। अनि अनजान मान्छेले पैसा पठाइदिनु भयो मलाई। मैले फेरि दिदीलाई सोधेँ, शर्मिला दिदीलाई, दिदी दाइले मलाई पैसा पठाइदिनु भयो, तपाईँ आउने कि नआउने? नआउने भने म पैसा विथड्र गर्दैन भने। अनि छोटो लामो स्टोरी म छोटो बनाउँछु।
यहाँ बिदाई कार्यक्रम हुँदैछ आज। हाम्रो रमेश बाबुलाई बिदाई कार्यक्रम अनि रमेश बाबुले हामीलाई बिदाई कार्यक्रम गर्दैछ। थप्पडी अलि जाओस् है।
दिदीलाई दिदी, उहाँलाई दिदी। को सिनियर?
दाइ।
ल परेन। ल दिनु।
ल, धेरै धेरै धन्यवाद।
शुभयात्रा।
अरू चाहिँ ठिकै हो, प्यासन चाहिँ रहेछ। तपाईँ प्यासन भएन भने त बिजनेस गर्नै सक्दैन है।
हो नि। ल मलाई के भन्नु त चाहिँ प्यासे नभएर मलाई कराएर होइन मेरो बाबु। ल मेरो भाइ, thank you, एकदमै शुभकामना, अझै राम्रो गर्दै जानु। हामी त्यताबाट मान्छेहरू पायो भने तिम्रो फोन नम्बर दिइदिउँला होइन।
Thank you.
Kumar बाबु, कुमार।
यहाँ बिदाई कार्यक्रम हुँदैछ।
शर्मिला भौजी पायो? शर्मिला भौजी पाएन नि त, सबभन्दा सानो त शर्मिला भौजी रहेछ नि त वास्तवमा।
सबै यहाँ बिदाई कार्यक्रम सकिसक्यो अनि फोटो सेसन पनि भइसक्यो। अब यो अन्तिम हाम्रो भाइसँग हामी त एयरपोर्टतिर त भइहाल्छ होइन र टिम। हामी बाहिर यो रेस्टुरेन्टको अगाडि ट्याक्सी कुरिराखेका छौँ। हाम्रो ग्रुप, हाम्रो टिम हेर्नुहोस्, हाम्रो सुटकेसहरू।
500 हो क्या जम्मा आउने।
अनि यहाँ बाटोमा हिँड्नेहरूले सबैले सोध्दैछ कताबाट आउनुभएको, कहाँ होइन भाइ?
हजुर दिदी,
हामी अब जानलाई रेडी है,
हामी जानलाई रेडी दिदी। हाम्रो युकेको 2 हप्ताको ट्रिप सिद्धियो, अब we are going back to UK.
सिद्धियो। ओ अनि बहिनी गर्मी भयो मेरो बहिनीलाई है।
हजुर दिदी, गर्मी भयो।
हामी यहाँ यसरी बाहिर बसिरहेकै छौँ। हामी एयरपोर्टको लागि ल लाग्यो ल है।
Bye bye USA.
नन्दाजी बहिनी bye bye Jackson Height now, Jackson Height later on, bye bye USA now Jackson Height.
Bye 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 JFK.
इधर हाम्रो भैया है
Now Jackson गाड़ी में बैठ के जा रहे हैं पंजाबी के साथ,
पंजाबी के साथ, कोई फिक्र नहीं है, नहीं बल्ले बल्ले।
कोई फिक्र नहीं, बल्ले बल्ले है जी, सब ठीक है।
ओ पन्जाबी बाजी,
वाले
हाम्रो दुईटा अरू
you real Punjabi.
मैं चंडीगढ़ का पंजाबी है।
अरू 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 ग्रुपहरू चाहिँ नि
ओ मेरो त बहुत साथ दोस्त है चण्डीगढ।
हाँ जी, चंडीगढ़ बड़ा सुंदर सिटी है।
यता दुईटा गाडी अगाडि छ है, यसमा चाहिँ हाम्रो ग्रुप छ। हामी पछाडिको गाडीमा एयरपोर्ट लागि जाँदैछौँ।
चिन्ता होला दिदी।
गाडी हरियो, हाम्रो टिम छ त्यसमा कुद्यो हेर्न सक्नुहुन्छ। हामी एयरपोर्टतर्फ जाँदैछौँ। क्या बोलता है ये जगह के?
लगवाड़िया एयरपोर्ट, लगवाड़िया।
Liberty airport, Liberty airport है। हामी त्योतर्फ जाँदैछौँ। बाटोहरू कति मजाको खुल्ला है, एकदमै सरर जाँदैछौँ।
टर्मिनल 4 में जाना हमने। कौन सी है आपकी एयरलाइन, कौन सी है?
भर्जिनिया,
वर्जिन।
भर्जिनिया। अब टर्मिनल 4 हो, हामी चाहिँ नि जाँदैछौँ है।
टर्मिनल 4
उहाँ चाहिँ नि टर्मिनल 3मा हो, हिथ्रो एयरपोर्टमा न, हिथ्रोमा उधर।
4 में वो वर्जिना, वो देखो वर्जिना आ गया, आ गया
भर्जिना, भर्जिना, भर्जिना एटलान्टिका कति खुल्ला छ हौ।
वर्जिना।
Nice, very nice. हामी एयरपोर्टमा आइपुग्यो। हेर्न सक्नुहुन्छ हजुरहरू, जहाजै जहाज है, ए जहाजै जहाज।
डेल्टा डेल्टा
हाम्रो अरू साथीहरूको गाडी अगाडि गइसकेको अवस्था, हामी चाहिँ नि सबभन्दा लास्टमा छौँ।
जहाज जहाज भाई, जहाज जहाज।
कति ट्राफिक हेर्नु त, गाडी कति धेरै। ओ केयरफुल भैया।
नहीं, कोई बात नहीं जी, काम है हमारा रोज का ऐसे।
यो चाहिँ नि ए टर्मिनल डिपार्चर टर्मिनल 4मा हामी आइपुगेको छौँ।
जहाँ
हाम्रो एयरलाइन्स हो भर्जिनिया एटलान्टिका।
वर्जिन आ गई जी, ये तो डेल्टा।
अब केही घन्टामा हामी फेरि हिथ्रो एयरपोर्टमा अवतरण गर्छौँ। यहाँ हाम्रो ग्रुप क्युमा छ है अब जानको लागि। हामी यहाँ अब युके उड्नको लागि यहाँ क्युमा बसिरहेको छौँ है। ग्रुप लिडर चाहिँ अगाडि गइसकेको छ, हामी चाहिँ यहाँ क्युमा। हामी अहिले 2 घन्टा जति भयो फ्लाइ भएको, डिनर पनि खायो। तर यस्तो हामी चाहिँ नि लेट भयो कि सबभन्दा लास्ट पेसेन्ट चाहिँ नि हामी थियो अघि। सबै चढिसकेको जहाजभित्र, इमिग्रेसन पनि यति भिड कि यति लाइन कि है। अनि यो ड्युटी फ्रीमा केही किन्न पाएको होइन। चुरोट किन्न मन थियो मेरो सुपरभाइजरहरूलाई, चुरोट किन्न गएको 8 बजीभन्दा पहिल्यै किनेको। हाम्रो चाहिँ 9:15 कतिमा थियो फ्लाइट, 8 बजे किन्नु, 8 बजीभित्रमा किन्न पाउँदो रहेछ। त्यसपछि त तिमीहरू टु लेट भयो भनेर किन्नै दिएन, पाएन। अनि लास्ट चाहिँ नि हामी रहेछ है, दौडिँदै आएर बल्ल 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 बस्यौँ। एकदम सिट चाहिँ राम्रो सिटमा परेको रहेछ। यस्तो अगाडि हामी तिनजना, सोल्टीको बुढी, म, तिनजना परेको छ। अब 6.5 घन्टामा हामी हिथ्रो एयरपोर्टमा पुग्छौँ। हामी एयरपोर्टमा ल्यान्ड भइसकेर नि हामी लगेज खोज्दैछौँ। अहिले 10 बजेर, बिहानको 10 बजेर 3 मिनट गइसकेको छ यहाँको समय। ल यसरी खै सामानहरू घुमिरहेको छ।
त्यो चाहिँ हाम्रो यही होइन, यही जस्तो लाग्छ। खुट्टा खुट्टा खुट्टा।
ल ल ल ल वेटिङमा छौँ सामान है सबैजना हाम्रो टिम।
घुम्दैछ होला।
तर हाम्रो जर्नी चाहिँ एकदमै राम्रो भयो।
ल ल नमस्कार भाउजू, ल अब कति दिनपछि ए त्यति रमाइलो त।
ए जर्नी एकदमै रमाइलो भयो होइन देवरजी? सोल्टी राजा
हजुर सोलिनी, फाइनल्ली हामी हिथ्रोमा आइपुग्यौँ, एकदम रमाइलो भयो।
आइपुग्यो।
Thank you Solini.
एकदम हाम्रो जर्नी चाहिँ एकदमै राम्रो भयो होइन।
हजुर,
ए मेरो सुटकेस आयो। ल हामी सबैजना अब यहीँ छुट्टिनुपर्छ।
हामी हिथ्रो एयरपोर्टमा आइपुग्यौँ।
हाम्रो ग्रुप एकदमै राम्रो। अनि कस्तो लाग्यो घुमाइ? आइयो है, घुम्ने घुम्ने भन्थ्यो, घुमेर नि आइसक्यो है, आइसक्यो।
अब केही साथी गइसके, अब हामी पनि।
दुईटा बहिनी चाहिँ नि गइसक्यो। हामी यति छ। नन्दजीको तर बाथरुम। मेरो बहिनी ल बाई। अब भयो भने सी you next year. ए त्यस्तै हो सबैको। ल फाइनली मेरो छोरी बाबु, मेरो छोरी लिन आएको मलाई। ल निस्केर नि अब घरतर्फ जाँदैछौँ। स्विट होम, आफ्नो घर भनेको आफ्नो घर हुन्छ है। अब आफ्नो स्विट होमतिर जाँदैछु। एकदमै थाकेको छ। म घर आइसकेँ। घर आएर नि मेरो फुल हेरेको, हेर्नुहोस् सुकेर बिचराहरू मरेको रहेछ होइन, यस्तो फुलेको छ।
पानी राम्रोसँग नपाएर छोराछोरीलाई हाल्दा भनेको यो जाब केटाकेटीहरूले कहाँ राम्रोसँग हाल्छ र होइन। ए माकुरोको जालो यो फुलहरू मरेर झपक्क भएछ। यता मैले लसुन रोपेको थिएँ, लसुन आएको रहेछ है। यता त राम्रै रहेछ ल, यो पनि राम्रै रहेछ, तर पानी कम भएको रहेछ यिनीहरूलाई। फुलको गति हेर्नुहोस् है यहाँ। यहाँ यो ह्याङ्गिङ बास्केटको यो फुल मरिसकेछ है। यस्तो छ। अब म कति दिन लाग्छ यसलाई माकुरोको जाला यसलाई मेरो के अरे मेरीगोल्ड सयपत्री फुल त यस्तो सप्रेको रहेछ कि हेर्नु त कति मजाको भइरहेछ। यो पनि बेचारा कस्तो फुल थियो होला ए, पानी नपाएर सबै यस्तो गति भएको रहेछ। यतातिर नि राम्रो भइरहेछ मेरीगोल्ड। यो फेरि हल्लेछ। यिनीहरू कस्तो मजाले फुलेको फुल्थ्यो, पानी नपाएर मरेर हेर्नुहोस्। सबै यहाँ यो त मरिसकेछ, छद्रङ्गै भइसकेछ। यहाँ यो लहरे घाँसहरू आएर यहाँ फुलमा है बत्तीको तारमा सबै जेलेको रहेछ। यो कस्तो राम्रो फुलेको रहेछ लेभेन्डर फुल है। ए यतातिर त राम्रै भइरहेको रहेछ। ए झारहरू उम्रेर किसिम भएछ। यो पनि पानी नपाएर होला बिचरा, सानो सानो मुचुक्क भएछ है। अब मलाई यो सबै उस गर्नलाई 2-3 दिन लाग्छ घरहरू सफा गर्नलाई। मैले मेरो वाटर फाउन्टेन भर्खरै अन गरेँ है। यस्तै छ गार्डनहरू। यहाँ टेबलहरू हेर्नुहोस् है, मैला। ए सबै हावा पनि त्यस्तै चलिरहेको छ फेरि। ल हुर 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 हावा चलिरहेछ। फेरि अमेरिकामा त हावै नचल्ने के, कति पनि डुम्म हुने। मेरो यो घन्टी फुल यति राम्रो भएको थियो कि मरेछ बिचरा पानी नपाएर है। यो पनि कस्तो राम्रो थियो है। अब पानी त हाल्यो होला यो बच्चाले, तुर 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 हाल्यो होला। यिनीहरूलाई फेरि कस्तै धेरै चाहिन्छ नि त। यो हेर्नु न यति मजाको थियो है। यी सबै लुद्रुङ्ग मरेर यो पनि यस्तो लुद्रुङ्ग भएको रहेछ पानी नपाएर बिचरा। पानी त हालेछ केटाकेटीले, थोर थोरै हाल्यो होला नि, त्यही भएर यस्तो गति भएछ। मेरो रोज सबै फुलेर नि झरिसकेको रहेछ। अब यसलाई चट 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 काट्नुपर्छ। यिनीहरू त ठिकै भइरहेको रहेछ। हावाले यो लत्रेछ है। यहाँ पनि कस्तो राम्रो फुलिरहेछ, मङ मङ भइरहेछ। हेर्नुहोस् है मेरो ड्राइभर मैला। यहाँ रुख छ के, अनि यो रुखबाट सबै पातहरू फुलहरू झर्छ। मैले त एभ्री डे बढाल्छ नि त, एभ्री डे बढालेपछि सफा हुन्छ। यहाँ मेरो सयपत्री अनि यो के भन्छ यो फुल, यो पालि मेरो फुलहरू राम्रो भएन, यो त्यति राम्रो भएन यो सयपत्री। यिनीहरू पोहोर त मैले पिटुनी लगाइदिएको थियो, पिटुनी मजाले फुलेको थियो। यो पालि चाहिँ नि खै त्यति राम्रो भएको छैन। यो रोज अब फुल्न लागेको छ है। यो फेरि यत्रो यत्रो फुल छ, यो फेरि एकदमै ठुलो फुल छ है। यो किरा लगाइराखेको छ, अब दबाई छरिदिनुपर्छ। किरा लगाइराखेको छ, यसलाई दबाई छरिदिनु मेन्टेन गर्नुपर्ने छ। अब भोलिदेखिबाट मेरो सारसफाइ पानीहरू चाहिँ भरे नै म मजाले पानी खुलाउँछु मेरो फुलहरूलाई है। यस्तो छ है मेरो घरको गति। कतै घुम्न गयो भने फुलहरूले दुःख पाउँछ बिचराहरू। अब मैले पानी हाल्न सुरु गरेँ, किनभने यो बिचरा एकदमै ड्राई भएर मरिसकेछ। र म त अब पानी मजाले खुलाउँछु यिनीहरूलाई है। ए एकदमै माया लाग्छ आफूले कति सुसार गरेर होइन यति बनाएको हुन्छ नि त। अनि यसरी मरेको देख्दा त ओहो हो मनै कटटट्ट हुन्छ कि। म आउन साथ पानी हालेको है, म रेस्ट पनि गरेको छैन। मेरो इम्पोर्टेन्ट चाहिँ नि यिनीहरू। यसरी यिनीहरूलाई पानी खुलाएपछि त बिम्जिन्छ नि त फेरि बिचराहरू। मैले चाहिँ नि रोजलाई पनि यसरी पानी दिन्छु के जराहरूमा है। अनि पानी दिएर मलहरू हालिदिए अनि किराको दबाई छर्दियो भने बेसरी ठुल्ठुलो फुल्छ क्या रोजहरू, नत्र त बिचराहरू पानी राम्रोसँग दिएन भने त यो पनि मर्छ नि त। यसलाई पनि पानी चाहियो, मल चाहियो, जल चाहियो होइन, सबै चाहियो नि। पानी नपाएर बिचराहरू कमिला पो हिँडिरहेको छ कि सरर यो रोजको जरामा। अब यसलाई मजाले पानी दिएँ टन्न। आज चाहिँ नि पानी खुलाइदिन्छु बेसरी है। यसरी पानी हालिदिएपछि त है। ए यो कोहीले कुकुर पाल्छ, कोहीले बिरालो पाल्छ होइन, आफ्नो बच्चा जस्तो लाग्छ नि त सुसार। मलाई फेरि त्यस्तो पाल्न मन लाग्दैन, मलाई फुलहरू साह्रै मनपर्छ होइन। अनि यो फुललाई चाहिँ नि आफ्नै बच्चा चाहिँ स्याहार गर्नु मनपर्छ के। त्यही भएर यसलाई पनि मैले बच्चालाई चाहिँ मल जल पानी होइन, आफू कतै गयो भने पिर पर्छ हेलो मेरो फुलहरू मऱ्यो कि भनेर है। छोराछोरीलाई भन्छु ल पानी हाल पानी हाल भनेर, बच्चाले ल ल हालेछु मम्मी भन्छ के अरे, तर यस्तै हो, मुखले मात्रै हालेछु भन्छ, तर उनीहरूले हाल्न त हाल्यो होला, तर कस्तो कम्ती कम्ती हालेर के यस्तो एकदमै ड्राई भएको। यसलाई चाहिँ अहिले एकदमै यहाँ युकेको वेदर फेरि एकदमै गर्मी भएछ नि त, त्यही भएर यिनीहरूलाई फेरि एभ्री डे हाल्नुपर्छ। पोहोरको जस्तो राम्रो त भएन मेरो यो पोहोर चाहिँ नि एकदमै यहाँ मैले पिटुनीहरू बढी रोप्दै थियो, पिटुनी चाहिँ नि एकदमै फुल्ने कि फेरि लङ लास्टिङ हुने। अहिले चाहिँ सयपत्री रोपौँ भनेर गरेको, सयपत्री कोही मऱ्यो कोही के भयो, कोही सबै सप्रियो होइन, बाँचेन। यिनीहरू चाहिँ सप्रिएको चाहिँ नि फेरि एकदमै राम्रो भएछ। सयपत्री फेरि फुलेपछि त यहाँ त फेरि पहेँलै हुन्छ नि त, एकदमै राम्रो हुन्छ है सयपत्री फुलेपछि त। अहिले अब फुल्नलाई बल्ल कोपिला हाल्दैछ, अब छिट्टै नै मेरो यहाँ चाहिँ नि पहेँल पुरी पहेँलै हुन्छ है। मलाई चाहिँ नि फेरि यो सयपत्री, यो चाहिँ नि यो थाइल्यान्डको सयपत्री एकदमै ठुल्ठुलो फुल्दो रहेछ क्या, जति टिप्यो पनि नसक्ने, जति टिप्यो पनि नसक्ने है। यति यहाँ त बाँचे रहेछ फेरि, यसरी बाँचे रहेछ। यो के भएर बाँच्यो, मुन्टै बाँचेको रहेछ है। यतिका यो फुल्ने बेलामा कस्तो मुन्टो भाँचेको छ, के भएर त्यस्तो फेरि मुन्टो भाँचे गयो है। यो त खै यसको नाम त के हो, त्यति राम्रो त नरहेछ, फुल पनि नपाएर यो साल त पिटुनीहरू पनि त्यति खै नभएर यो ल्याएर रोपेको के अरे, त्यति यो त राम्रो नहुँदो रहेछ। यसरी अब पानी खानुहोस् मेरो प्लान्टहरू, तपाईँको तिमीहरूको आमा आइपुग्यो अब है, तिमीहरूको आमा आइपुग्यो। तिमीहरूलाई अब टाइममा खाना दिन्छु है, पानी दिन्छु, सुसार गर्छु। अब मेरो समय मिलाएर तिमीहरूलाई म सुसार गर्छु। अब फिक्कर नगर, म आइपुग्यो। यति माया लाग्छ नि त यिनीहरूलाई है, के भयो होला, कसो गर्यो होला, कसो भइराख्यो होला मेरो प्लान्टहरू, मेरो फुलहरू। भित्रको नि अहिले देखाउँछु हजुर। सर यस्तो पानी चाहिन्छ। यो अहिलेको सिजन चाहिँ एकदमै हट हट भएको कारणले यिनीहरूलाई एकदमै पानी धेरै चाहिने के है। अनि एभ्री डे हाल्नुपर्छ यिनीहरूलाई। नत्र त यो एकदमै ठुलो छ नि त, हाँगा बिङ्गा भएको छ नि त, त्यही भएर यिनीहरूलाई एकदमै पानी प्रशस्त मात्रामा हाल्नुपर्छ। पानी नपाएर बिचराहरू चोङ्ग्राङ्ग भएको छ है। यसरी पानी अब म आएछु। अब दिनका दिन मैले अब यसरी पानी दिएपछि त अब यिनीहरू फेरि जस्तोको तस्तै हुन्छ नि हैन। कस्तो डबल फुल रहेछ यो चाहिँ नि फेरि है, मजाले डबल फुलिरहेको छ। यो पनि राम्रै भएछ, not bad. Colour पनि कस्तो पर्पल कलर रहेछ कि है यो फेरि।
लसुन त्यति सप्रिएन फेरि है। यो झारहरू उम्रेको रहेछ बिचमा, यो चाहिँ एकदमै सप्रेको छ। अब यसलाई यो पातहरू के तल तलको त्यो पातहरू सबै हेर्नु त, यस्ता झारहरू उम्रेको। अब यिनीहरूलाई सबै एक दिन यिनीहरूलाई सबै फाल्नु छ, मरेको फुलहरू फाल्नु छ। अनि यिनीहरूलाई यो तल तलको पातहरू सबै चिमाटेर फालिदिनुपर्छ कि, नै त फेरि राम्रो फुल्दैन, ठुलो फुल्दैन, किनभने यो पातहरूले मल खाइदिन्छ नि त, यो भिटामिनहरू सबै यिनीहरूले खाइदिन्छ। त्यही भएर अनि अलिक अब यो म मेरो फुर्सद मिलाएर यो तल तलको पातहरू, यो सप्रेको पातहरू सबै म छोडालेर फालिदिन्छु। राँजा पनि पानी नपाएर बिचरा यस्तो ठुलो ठुलो हुनुपर्ने त चिप्रिक्क भइरहेछ कि। यसलाई पनि बेसरी पानी हाल्छु नि त मैले। हेर्न न यस्ता झारहरू कताबाट आउँछ है। ए यो सबै आइसकेछ। यता मैले पानी हालिसकेँ सबैमा। यस्तो राम्रो फुलेछ है। यो कति राम्रो फुल्ने थियो, त्यो त मरिगएछ क्या बिचरा, यो पनि मरे रहेछ। यो चाहिँ नि अब छेल परेको कारणले गर्दा अलिक घाम कम लाएर राम्रो भइराखेको रहेछ है। यो घन्टी फुल यहाँ किचरिक्क हेर्नु न, यो हेर्नु न ल कस्तो हरियो थियो, मरेर हेर्नु त पातहरू सबै झरिसकेछ। ए बाबा के साह्रो हो, यो त राम्रै भइरहेको रहेछ यो पनि हैन। यिनीहरू पनि राम्रै भइराखेको रहेछ। यो पनि पहेँलो पहेँलो भएछ कि, एकदमै सप्रेको छ नि त। अनि यिनीहरूलाई एकदमै धेरै पानी चाहिन्छ के, जरा धेरै हुन्छ है। भएको गति हेर्नु न यहाँ कता के के गरिराखेछ। यो काँडे फुल पनि राम्रो भइरहेछ, यो पनि राम्रै भएछ। यो चाहिँ अलिक पहेँलो पहेँलो भएछ, यसलाई किनभने धेरै पानी चाहिन्छ जड भएर। यो पनि एकदम ठुलो सप्रेको छ, यो अलिकति पात पहेँलो भएर रहेछ, अरू त राम्रै रहेछ। यो पनि राम्रै छ, यो पनि ठिकै छ, केही त्यस्तो मरेको त छैन। यो पनि राम्रै भइरहेको रहेछ, यो पनि राम्रै छ। यो अलिअलि मरेको रहेछ, यी पातहरू होइन मरेको रहेछ, यसलाई पानी कम भएर रहेछ होइन। यो पनि ठिकै छ, त्यो र त्यो यो पनि ठिकै छ, त्यति साह्रो उस्तो भएको छैन। र गति हेर्नु न, यो रबटे फुल त ठुलो भएर यस्तो भएछ। अब यसलाई बाँधेर यसलाई तल लाउनु छ। यो पनि राम्रै भइरहेको रहेछ। यिनीहरू त राम्रै भइरहेको रहेछ। त्यहाँ एउटा पात पहेँलो भएछ, अरू त ठिकै छ। यो पनि मनी प्लान्ट यिनीहरू पनि ठिकै ठिकै रहेछ, राम्रै भइरहेको रहेछ, मरेको नरहेछ। भित्रको प्लान्ट एउटा चाहिँ पक्लक्कै मरेको रहेछ बिचरा सबै। यिनीहरू त राम्रै भइरहेको रहेछ। 10 दिनको मेरो है मोजाहरू है, अनि मेरो प्यान्टीहरू, नाइट ड्रेस, मेरो ड्रेसहरू है। ल यसरी आज मैले धोएर यसरी सुकाएको छु। यो चाहिँ नि एक घान धोएँ आज, एक घान यो मेरो ब्रा, मेरो प्यान्टी, मेरो भित्र मेरो ड्रेसहरू है, आज एक घान मेरो मेसिनमा छ। अब फेरि यो भर्खर सुकाइसकेँ, अब त्यो रेडी भएपछि अर्को घान पनि मैले सुकाउँछु है। यति धेरै लुगा मैले, मेरो चाहिँ नि एभ्री डे चेन्ज हुन्छ कि सबै कुरा, नो रिपिट है। मैले 11 दिनलाई पुग्ने मैले सबै कुरा लिएर गएको थिएँ। अझ मेरो ड्रेसहरू दुई तिनवटा जन्ना लगाएको छ होइन, कति ड्रेसहरू मैले सबै लिएर गएको थिएँ। म चाहिँ नि फेरि होटेलमा यसरी धोएर सुकाउने, काँचो चिसो लुगा लिएर हिँड्ने त्यस्तो मन लाग्दैन कि मलाई, आफ्नोकी बानी, मेरो चाहिँ त्यो बानी छैन। म चाहिँ नि भरपुर मलाई 11, 12, 15 दिन किन नहोस्, म एभ्री डे सबै कुरा चेन्ज गर्छु। एभ्री डे चेन्ज गर्ने लुगा मैले पुग्ने, मेरो हरेक कुरा पुग्ने म लिएर गएको हुन्छु कि है। आज यसरी घाम पनि लागेको छ एकदम मजाले है। यसरी धोएको छु, सुकाएको छु। अब मेरो फेरि यो किचनमा यो प्लान्ट थियो, यो किरा लागेछ कि, यस्तो लाई किरा लागेछ है। अनि किचनैभरि यो लाई किरा झरिराखेछ। अब म यसलाई दबाई स्प्रे गरेर घाममा मजाले राखिदिएपछि यो ठिक हुन्छ है। अनि पानीहरू हालेको त हेर्नु न, अघि नै म आउने बित्तिकै पानी हालेको त है, कस्तो मजाले फ्रेस भइगयो कि यिनीहरू। फेरि अब भोलि बिहान उठेर हालिदिन्छु। अनि यो सुकेको पातहरू सबै निकाल्छु। कस्तो बिन्दै भएको हेर्नु न, पानी पाएको त। ओहो, अघि कस्तो म आउँदा कस्तो च्याम्र्याङ्ग थियो है, म आउने बित्तिकै पानी हालेको त फुल त चङ्गा भएछ, चङ्गा। यहाँ मेरो सामानहरू अब मिलाउनु पर्यो होइन। ए यहाँ सुटकेसहरूको अब कोही धुनमा राख्यो। यो सबै साथीहरूको लागि हो, साथीहरूले मगाएको ब्यागहरू मैले किनेर ल्याइदिएको है। यस्तो छ लथालिङ्ग सामानहरू। बाथरुममा स्वेटर अनि त्यो वासिङ किट, मेकअप किट चाहिँ मैले धोइसक्यो अघि नै है। अब यिनीहरू म टाइडी अब गर्छु। अनि यहाँ चप्पलहरू छ, चप्पलहरू पनि अब बाहिर लगेर धुने। अझै एउटा ड्रेस चाहिँ बाँकी नै रहेछ धुनलाई। यो अब राखिदिन्छु बास्केटमा, अब कहिले लुगा धुनुहुन्छ त्यतिखेर धुन्छु। ए कतिको होलिडे गएर आयो भने लिबर्टी स्ट्याचु भइहाल्यो, अमेरिका न्युयोर्कको सबभन्दा फेमस मूर्ति होइन, मैले किनेर ल्याएको। यो आफ्नो घरमा चाहिँ नि दिन्छु। जता गए पनि मैले एउटा एउटा गिफ्ट आफ्नो लागि, आफ्नो घरमा चिनो म कहाँ गएको थिएँ भनेर प्यान्टी रहेछ है। सक्स छैन अब मोजा कतिवटा, मोजा पनि एक जोर, दुई जोर, तिन जोर रहेछ आज मेरो नलाएको मोजाहरू, सफा मोजा हेर्नु न। अझै तिन जोर बाँकी रहेछ है, 3 दिनलाई अझै पुग्ने। मैले कति धेरै लिएर गएको रहेछ है। यसरी कति जोर उब्रे रहेछ है त। यो चाहिँ गिफ्ट दिनुभएको, अझै यो भित्र लगाउने अझै एउटा होइन। अनि यो चाहिँ नि एउटा यो कोट जाङ्गे, अनि यो टप, अनि यो चाहिँ कमिज, अनि यो स्कार्फ त ओढ्दै ओढेन है झन् यो। अनि ब्लाउज है, दुईवटा ब्लाउज उब्रेको, यो चाहिँ नि बाहिर लगाउने, यो चाहिँ नि ड्रेस, यो स्कर्ट, यो ड्रेस, अनि यो स्कर्ट, यो के हो ए यो नि भित्र लगाउने त्यो के अरे यति यति स्कर्टसँग लगाउने यो। यिनीहरू अझै उब्रेको। यो चाहिँ नि लाउँदै नलाएकोहरू हो कि, चोखो नयाँ, नयाँ त होइन भन्नाले सफा। म अझै एउटा एक दिन, दुई दिन, तिन, चार, पाँच दिनलाई पुग्ने रहेछ मेरो ड्रेस। यस्तरी लिएर जान्छु कि म जहाँ गए पनि है। अनि त्यहाँबाट सामान त कति धेरै हुने कि है। फेरि आज बिहान टोइलेट बाथरुम डिपली क्लिन गरेँ, मेरो पर्दाहरू धोइदिएँ, यस बाँकी यसरी धोएँ। यता जुत्ता चप्पल, यता टुरमा लगाएको जुत्ता चप्पलहरू सब धोएर मजाले सुताएँ। अर्को टुरमा फेरि लाउने। अब छिट्टै म फेरि जाँदैछु। हेर्नुहोस् न लुगाको खात, हिजो धोएको दुई घान लुगा धोएर सुकाएको, बल्ल उठाएर यहाँ राखेको छु, अर्को धोएर सुकाएँ। अब फुर्सदमा मजाले पटाएर मिलाएर राख्ने। यो साँडे यो बुल चाहिँ नि मेरो जसु छोरीले किनिदिएको, त्यहाँको गिफ्ट। यो स्ट्याचु, लिबर्टी स्ट्याचु मैले किनेको है। कतै घुम्न गयो भने एउटा न एउटा चिनो लिएर आउने मेरो बानी छ। यो पालि पनि ल्याएको। यो चाहिँ नि फ्रिजमा म्याग्नेट, यो युएसएको चिनो साथीहरूलाई ल्याइदिएको छु। यो पनि जसु छोरीले किनिदिएको, यस्तो खालको हो, यस्तो खालको है स्ट्याचु, यो लिबर्टी स्ट्याचु भएको। अनि यहाँबाट यहाँ न्युयोर्क लेखेको। यो सबैलाई एक कुइन्टल ल्याइदिएको छु मेरो साथीहरूलाई। अब ठुलो गिफ्ट त ल्याउन सक्दिनँ होइन, यस्तो सानसानो। ल बल्ल बल्ल यत्तिको टाइडी अप गर्ने रुम है, अझै गर्न बाँकी छ। अनि यति फोहोर थियो नि त, टाटै टाटा या धुलो मुलो बिहान है यो सबै लुगाहरू धोइसकेपछि बाथरुम चाहिँ नि एकदम डिप क्लिन गरेँ कि मैले है। टोइलेट त दुई तिनचोटि हार्पिक हालेर धोएको कि है, यस्तो मैला जमेको रहेछ गनाएको है। भुइँ पनि त्यस्तै थियो। मैले अहिले डेटोल राखेर सट्ट पुस्थ्यो, टिलिक्क गरेँ। अब सबै चट्टैहरू धुन राखिदिएँ। अब नयाँ म्याटहरू राखेर चट्ट गर्छु। यस्तै हो, कतै गएर आयो भने एकदमै दुःख पाउने है सफा गर्नलाई। कति हेर्नु न यस्तो छ, पसिनै पसिना है। उठेदेखिबाट सफा गरेको गरेँ, लुगा धोएर सुकाएको छु, बाथरुम धोछु, जुत्ताहरू धोएँ, अनि मेरो रुम सफा गरेँ, टोइलेट बाथरुम कति दलेर है, दुई तिनचोटि टोइलेटमा हार्पिक राखेर दलेर अलिक त्यतिको भएछ। अनि ह्याङ्गिङ बास्केटहरूमा सबैमा पानी हालेँ है। अब लुगाहरू पटाउँछु, हुबर लाउँछु, पहिला भित्र सघाउँछु, अनि फेरि मोपहरू लगाउँछु। अनि त्यसपछि बल्ल बाहिरको मेरो फुलहरूलाई गोड्ने, अनि त्यो झारहरू उखाल्ने, अनि बढी भएकोहरूलाई चेतेर फाल्ने गर्छु। म यो हप्ता काममा जाँदिनँ, किनभने मेरो घर र फुलहरू एकदमै फोहोर भएको छ, यिनीहरूलाई टाइडी अप गरेपछि बल्ल अर्को हप्तादेखि काम सुरु गर्छु। अब यो हिजो आएको हाम्रो भिडियोहरू एयरपोर्टदेखिको लिएर होइन, अनि मेरो घरको र आजको काम धेरै बिहानदेखि उठेदेखि यो किचनहरू सब सफा गरेँ, बडाल बुडुल गरेँ। यता अगाडि पनि एकदमै झ्यालहरू पुसेर हुबर सुबर लाएँ होइन। यता पनि डाइनिङमा पनि झ्यालहरू पुसेर सब अब बडाले हुबर लाएँ होइन। यहाँ चाहिँ सबै बडाल्यो, टोइलेट धोएँ, माथिको तलको टोइलेट सफा गरेँ, सिँढीहरू बढालेँ, कार्पेटहरू सफा गरेर यसरी राखेको छु। यहाँ पनि सबै टेबलहरू पुसेर बढालेँ। अब लुगाहरू काम सिद्धिएपछि बल्ल पटाउँछु, फुलको गति ढलेको छ त्यो मिलाउँछ। अनि फाइनली लास्टमा चाहिँ कन्जर्भेटिभ सफा गरेको, हेर्नु न मैला यस्तो गति के 10 दिनमा घर आउँदा है, ए बा एभ्री डे सफा गर्ने घर नगर्दा त यस्तो गति। घाम लाएर मैले ब्ल्याङ्क लगाइदिएको है, सबै झ्यालहरू पुसेँ, अनि मरेको पातहरू फुलको पातहरू सबै झारेँ। यो उसामा सबैमा बिहान सिँढी चढेर पानी हालेँ होइन, सबै यो सफा गरेँ, कुना कुना बढालेँ। अनि मैला चाहिँ नि यसरी आयो कि। अब यसलाई सब डेटोल हालेर मजाले पुस्छु अनि टलक्क बनाउँछु, अनि त्यसपछि बल्ल बाहिरतिर प्रवेश गर्छु। यस्तै छ मेरो दिनचर्या होलिडेबाट आएपछि। हरू फुलेर सुकेको यो भएकोलाई काटिदिएँ होइन, हेर्न सक्नुहुन्छ, क्लियर गरिदिएँ, सबै सफा देख्छ नि त, नै त कस्तो नराम्रो। मेरो रोज हेर्नु न फुलेर रुख पनि धान्न नसक्ने भइरहेको छ। अनि यहाँ फुलहरू सुकेको थियो नि त, कस्तो राम्रो यो घन्टी फुल फुलेको थियो, बच्चाहरूले राम्रोसँग पानी नहालिदिएर सबै सुकेको थियो मरेको। अनि मैले आज सबै मरेको जति फालिदिएँ, अनि फेरि पानी हालिदिएँ। अनि यहाँ कस्तो मैला थियो, सबै पाइप लगाएर धोएर यो सबै पाइप लगाएर धोइदिएँ, अनि सबै बढालिदिएँ। यो झ्यालहरू सबै पुस्दियो होइन टालाले। छोरीको गाडी कस्तो मैला भएर बसेको छ, अब एक दिन सफा गरिदिन्छु। अनि यिनीहरू पनि सबै गोडेर ट्याक्क गोडेर अनि पानी सलक्क हालिदिएँ। अनि यहाँ मैला थुप्रेको थियो कति 9-10 दिनको, सबै सफा गरेँ। आउँछ कि आफ्नो घर। आज घरभित्र र अगाडि गरिसकेँ, अब भोलि म पछाडिको फुलहरू अनि गार्डनहरू सफा गर्छु।